Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ म यहाँहरूलाई स्वागत गर्न गइरहेको छु। आज चाहिँ म चाहिँ झापा गोल्ड कपको सचिवालयमा आएको छु। आज चाहिँ नि विशेष गरी हाम्रो झापा 11 फुटबल क्लबले चाहिँ सिक्किममा भएको तपाईँको चिफ मिनिस्टर कपमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गरेर होइन जित्न सफल भएको छ। त्यस कारणले गर्दा आज चाहिँ हामी उहाँहरूलाई welcome गर्नको लागि काँकरभिट्टा जाँदैछौँ। अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ। लगायत म र हाम्रो सचिवालयको टिमहरू चाहिँ यहाँबाट जाँदैछौँ। अब हामी उहाँहरूलाई welcome गर्नको लागि काँकरभिट्टा जाँदैछौँ, उहाँहरूलाई welcome गर्छौँ। र आज चाहिँ अब हाम्रो यो झापाको सान झापा 11 फुटबल क्लबको चाहिँ उहाँहरूलाई चाहिँ एकदम welcome गरेर चाहिँ यो जितको शुभकामना दिनको लागि चाहिँ हामी काँकरभिट्टा नै जाँदैछौँ। र मैले चाहिँ सचिवालयमा आइसकेको छु। म चन्द्रजीलाई पर्खिरहेको छु, चन्द्रजी आउँदै हुनुहुन्छ होइन। सो चन्द्रजी आउनुभएपछि अब हामी सबैजना चाहिँ नि एउटा टिम बनेर चाहिँ नि झापा 11 फुटबल क्लबको सम्पूर्ण खेलाडी अफिसियलहरूलाई चाहिँ नि हामी welcome गर्नको लागि चाहिँ हामी काँकरभिट्टा जाँदैछौँ। अब हामी चाहिँ यो झापा 11 फुटबल क्लब चाहिँ हाम्रो लागि चाहिँ वान अफ the best, अब सबैभन्दा राम्रो फुटबल अब हो क्या, र हामीले माया गर्नुपर्छ। यसपालि अब तपाईँको चिफ मिनिस्टर कपै जितेर ल्याइसकेको छ। हाम्रो टिमहरू एकदम राम्रो पनि छ र सपोर्ट गर्नको लागि र उनीहरूलाई चाहिँ अझ हौसला दिनको लागि पनि हामी त्यहाँ जानुपर्ने हुन्छ र हामी जानको लागि तयारी हुँदैछौँ है त गाइज। चाहिँ हामी झापा 11 फुटबल क्लबलाई काँकरभिट्टामा welcome गर्नको लागि चाहिँ जाँदैछौँ होइन सचिन sir?
मङ्गलबारे भने कहाँको?
10th Chief Minister Cup, All India Chief Minister Cup जितेर फर्किरहेको छ टोली चाहिँ होइन।
अब पहिला अलिकति भन्नु पर्थ्यो, अब सबै केटाहरू तिनवटा
हाम्रो टोली
यो झापा 11को सिक्किम यात्रा चाहिँ लास्टै अप्स एन्ड डाउन भयो कि, लाइक उनीहरूको जुन गेमहरू भयो होइन, त्योदेखि लिएर अरू विभिन्न बिचमा आउने छ नि त्यो लफडाहरू अलग कुरा भइहाल्यो, त्यो बाटो हिट अफ the मोमेन्टका कुराहरू अलग भए, ती सबै छोडेर पनि जुन अचिभमेन्ट छ त्यो अचिभमेन्ट चाहिँ लाइक एउटा रिमार्केबल हो।
गाडीको बुक भइसकेको छ होइन। त्यो लाइसेन्सको फोटोकपी अनि नागरिकताको फोटोकपी त्यहाँ क्रसरमा र मोबाइलमा ल्याएर छोडिराख्नु न ल है।
हुन्छ।
अब सबभन्दा
पहिलो 15 मिनटमा यहाँ चालक परिवर्तन, अहिले भर्खरै सेतो रङका चालक गाडी छोडेर कालो रङका चालक स्टेरिङमा ड्राइभर सिटमा प्रवेश गरेका छन्।
कालो चालक अहिले स्टेरिङमा प्रवेश गरिसक्नु छ।
अध्यक्षज्यू यथास्थानमा हुनुहुन्छ।
अध्यक्षज्यूले अहिलेको पछिल्लो 15 मिनटमा कालो चस्मा चेन्ज गर्नु, कालो चस्मा लाएर अगाडि सिटमा एकचोटि बाहिर निस्केर फेरि भित्र छिरिसक्नु भएको छ।
हो नि, यो लाउनु पर्दछ क्या।
ल गाइज, फाइनल्ली अब चाहिँ हामी केदार दाईको यो क्रसर प्लान हो होइन। यदि तपाईँहरूलाई चाहिँ के चाहिन्छ अरे दाजु, ढुङ्गा गिटी बालुवा चाहिएमा चाहिँ के गर्नु पर्यो दाइ?
कता हेरेको भन्ने थाहा हुँदैन, सामनेवालालाई नोटिस हुँदैन क्या। सामने कता हेर्नुभयो भने कसैले ला मलाई इग्नोर गरिदियो भन्नुहुन्छ नि त।
दाइ, गिटी बालुवा चाहिएमा चाहिँ के गर्नु पर्यो? यहाँ आउनु पर्यो।
अहिले चाहिने चाहिँ म देखाउँछु, पखाउनु।
अर्कै मेसिन देखाउन आँट्नु भएको रहेछ उहाँले। हामी भर्खरै जस्तै हाम्रो यो चाहिँ केदार दाईको क्रसर प्लान हो। सबै कुरा यहाँ चाहिँ एभाइलेबल छ।
हेत्तेरिका हौ, यसपालि त्यो डोमालाल सोमालाल छोडेर यसमा चाहिँ ग्राउन्ड बनाऊ।
कहाँ?
यहाँ
व्यापार कहाँ गर्नु नि?
यहाँ माथि
यता कता पहिला ग्राउन्ड थियो क्या एउटा, तर सक्यो।
यहीँ थियो कि यसमै ग्राउन्ड भयो भने कम्ती राम्रो हुन्थ्यो।
अर्काको चियाबारी देखेर ग्राउन्ड बनाउने भन्नेहरू पनि यहीँ छन् गाइज।
यहाँ थियो कहीँ ग्राउन्ड यति नै हो।
त्यस्तो होइन कि यो केदार दाइले सुरुमा प्रस्ताव गरेको थियो ल, अस्ति नै चाहिँ यहाँनिर एकाडेमी बनाउने भन्दाखेरि झापा एक झापा एक।
केदार दाइले अब एकाडेमी पनि बन्छ। यहाँ दुईजना अहिले हाम्रो यहाँनिर बोर्डमा आइसक्नु भएको छ।
अलिकति
हजुर अलिकति काखमा बस्नु
Welcome on board. म अगाडि चढिदिइहाल्छु, टाउको चाहिँ भित्रै हालेर ढेका।
तपाईँलाई देखेर स्लो गरेको थियो।
ए लागेन ढोका,
हो,
लागेन लागेन।
लागेन।
अगाडि पछाडि अगाडि पछाडि
अगाडि पछाडि भयो।
म त अब पुरै। अहिले चाहिँ हामी काँकरभिट्टा आइसकेको छौँ। अब हामी
हामीले बरु त्यसमा चाहिँ हाल्नु पर्थेछ,
कहाँ?
यसमा चाहिँ हालेको भए हुन्थ्यो।
ल अब हाम्रो किरण सर पनि हुनुहुन्छ यहाँ अहिले होइन, उहाँ भेटरन खेलाडी हुनुहुन्छ होइन। यता मेन हाम्रो सचिवालयको मूल भट्ट चन्द्र सर, एकदम मैले आज मेरो कपाल कटाएको कस्तो हौ?
आमा दामी छ नि।
ठिक छ, उब्बर हानिदिएको यहाँ।
दामी दामी काट्नुपर्ने थियो अब।
तर यहाँ अलिक बिगारे बिगारे जस्तो क्या नि त्यसले।
होइन, ह्यान्डसम मान्छेको बिग्रिँदा पनि राम्रो देख्दो रहेछ।
होइन, यसलाई म पैसा फिर्ता लिन सक्ने खुबी भएको मान्छे हो म फेरि। गाइज, हामी चाहिँ काँकरभिट्टाको अहिले बोर्डरमा छौँ। अब झापा 11 फुटबल क्लबले चाहिँ नि 10th chief minister gold cup चाहिँ अहिले जितेर आउँदैछ हाम्रो भाइहरू होइन। हाम्रो भाइहरूलाई welcome गर्नको लागि चाहिँ म महासचिव झापा गोल्ड कपको र झापा गोल्ड कप अध्यक्ष, झापा गोल्ड कपको नयाँ कार्य समिति सदस्य, सचिवालयको मेन मूल भट्ट सचिनजी हुनुहुन्छ अनि हाम्रो गोल्ड कप समितिको सदस्य पनि सबैजना हामी यहाँ आइसकेका छौँ। आजको भ्लग चाहिँ अघि पनि मैले भनेको थिएँ नि, आज चाहिँ हामी काँकरभिट्टा झापा गोल्ड कपको टिम चाहिँ सबै झापा 11को भाइहरूलाई चाहिँ नि welcome गर्नको लागि हामी काँकरभिट्टाको यो बोर्डरमा ट्याक्कै, तपाईँहरूलाई याद छैन होला, अब यहाँबाट अलिक पर गएपछि, अब यहाँबाट 500 मिटर उता गएपछि इन्डिया है साथी हो। यहाँ हामी चाहिँ अब नेपालको होइन सर, यहाँनिर त्यही हो नि होइन, ट्याक्क यताबाट चाहिँ यो हाम्रो कस्टम मेची भन्सार कार्यालय, इलाका प्रहरी कार्यालय काँकरभिट्टा, देवी साहबको कमान्डमा हुनुहुन्छ। अहिले चाहिँ गाडीहरू चाहिँ टक्कै सबै गाडीहरू चाहिँ यो पर यताबाट जाँच पास गरेर मात्रै यता छिर्ने गरेको छ। र अब चाहिँ हामी वेटिङमा छौँ। हाम्रो झापा गोल्ड कपको प्लेयरहरू आउने क्रममा हुनुहुन्छ उहाँहरू सिक्किमबाट। उहाँहरूलाई स्वागत गर्नको लागि चाहिँ हामी यहाँ आइसकेको छौँ। भन्नु खोज्नु हाम्रो श्रीवास्तवजीलाई ल भन्नु त, तपाईँले मान्छे चिन्नु भएन रहेछ क्या सर?
मैले बुझेको थिइनँ उहाँलाई, चिनेको थिइनँ, त्यसको लागि म क्षमा
किन त
मेरो
प्रार्थी छु।
तपाईँ
त्यस्तो एसियन पेन्ट्सको 1 नम्बर प्रदेश डिस्ट्रिब्युटर हो मेरो।
सकिगयो नि? अब एक नम्बर प्रदेश कोशी प्रदेश भन्नुहोस्,
अनि त्यहाँमाथि बन्दीपुरदेखि ताप्लेजुङसम्मको एसियन पेन्ट्सको च्याम्पियन पनि हो सेल्समा।
आमामा, यसपालिको झापा गोल्डको भव्य हुने रहेछ।
अस्ति भर्खर साउथ अफ्रिका केपटाउनमा एसियन पेन्ट्सले मलाई उहाँ लगेर सम्मान गरेर ट्रफी दिएको केपटाउन।
घुमेर आएको केही छ तपाईँको? अब सकियो।
केही छैन,
हाम्रो टाइटल स्पोन्सर अब को हुन्छ झापा गोल्ड? अब यो गोप्य राखौँ, पेरिस ऊ मलाई पनि सुटकेसमा हालेर
अब यसपालि पेरिस लाँदैछ यो तुरुन्तै एक डेढ महिनाभित्रमा।
सबै कुरा
प्लिज, मलाई पनि एकचोटि तपाईँले सुटकेसमा हालेर
त्यही मौसममा जिनेदिन जिदानलाई ल्याउँ भनेको, त्यही मौसममा जिनेदिन जिदानलाई ल्याउँ भनेको।
मलाई सुटकेसमा हाल भने लान्न प्लिज। पेरिस त्यो डाँडामा गएर, पेरिस डाँडा चुच्चे भएको ठाउँमा गएर
टावरमा फलामको बिल्डिङ
फोटो भटुरा चिउरा खाने
प्लिज ल न।
त्यहाँ होइन, त्यहाँ पोलेको मकै चाहिँ फेमस रहेछ त्यहाँ।
हो, भटुरा चिउराहरू पाउँछ।
मैले अस्ति यसो जाने ठाउँ भनेर सर्च गरेर हेरेको, पोलेको मकै उहाँ फेमस रहेछ।
तपाईँ पनि जाने कि पेरिस? ए उहाँ नजाने भन्नु, उहाँको त उहाँ नजाने हो, तपाईँ जाने हो पेरिस?
अब जानु पर्यो नि,
ल अब उहाँ पेरिस
फेरि डाँडामा बसेर भटुरा चिउरा खान्छु भन्नु न,
भटुरा चिउरा खाने हो त्यहाँ।
ल है। अब यो कुरा हेर्नुहोस् तपाईँले, अब मलाई सुटकेसभित्र हाल भने लानु पऱ्यो पेरिस।
पोलेको मकै
तपाईँलाई म साउथ अफ्रिकाको एउटा क्लिप दिन्छु ल।
यो यति हो, त्यस्तो क्लिप पनि आइपुगिसक्यो। ल अब केही छ तपाईँकोबाट? हामी गयो भने चाहिँ कति पर्सेन्ट डिस्काउन्ट हुन्छ सामानमा? मेरो यो भ्लग हेरेर, यो अब एउटा कुरा भन्नु, यो मेरो भ्लग हेरेर अब होइन ल बुद्ध तामाङको भ्लग हेरेर आएको मान्छेले चाहिँ तपाईँको कति पर्सेन्ट डिस्काउन्ट हुन्छ ल भन्नु?
साथीभाइलाई फ्याक्ट्री रेटमा सामान पाउनुहुन्छ, म ल्यान्डिङ रेट भन्छु हाम्रो व्यापारी भाषामा त्यसमा।
यो कन्फर्म हो। ल ल्यान्डिङ रोड ल्यान्डिङ रेटमा तपाईँले पाउनुहुन्छ, तर यो च्यानललाई सब्सक्राइब गरेर गएको हुनु पऱ्यो।
ओके, नेपाली भाषामा चाहिँ ल्यान्डिङ रेट, नेपाली भाषा भनेको मैले नेपाली भनिनँ त,
व्यापारी भाषा भन्नुभयो, नेपाली भन्नुभयो।
भरे ल्यान्डिङ
व्यापारी
नेपाली भनेको नेपाली होइन।
रेटमा भन्दाखेरि महँगो पर्छ क्या उताको नबुझेर।
यो चाहिँ ल अब हामी चाहिँ अझै पनि यहाँ यो रमाइलो गफहरू त गरिरहेछौँ र रमाइलो गफ सँगसँगै हामी झापा 11को फुटबल खेलाडी भाइहरूलाई हामी यहाँ पर्खिरहेछौँ होइन।
भइसकेको छैन, अस्ति नै कुरा राखेको विनोद दाईले। अब यो सिजीसँग फाइनल भयो भाइ,
ल हाम्रो झापा 11को फुटबल टिम बोक्ने भाइ चाहिँ उहाँ हो मेन। उहाँ भाइले चाहिँ आज हाम्रो झापा 11को टिमलाई चाहिँ सहर परिक्रमा गराउनुहुन्छ होइन भाइ?
हजुर।
यस,
पाउँदैन,
यस्तो छ। चन्द्रजी त अघि सचिवालय छोडेर चाबी नै लाएर आइसक्नु भयो।
हो, म चाबीले लाएर आइसकेँ मैले।
पुरै गराउनु खोजेको नि तपाईँले।
चन्द्रजी आइसक्नु भएको छ। केदार दाई मोबाइल खेला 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 गर्दै हुन्छ, के हो के यहाँनिर क्या गाइस।
लोकल कुखुरा अर्डर गर्नु।
चर्च बोइज युनाइटेडको अहिले सिक्किमको तपाईँको प्राइम मिनिस्टर कप खेलेर उपविजेतामा सीमित भएर चाहिँ नि अहिले झापा काँक्रेबाट आइसकेको छ होइन। खेलाडीहरू सबैजना यहाँनिर झर्ने क्रममा हुनुहुन्छ। हाम्रो झापा गोल्ड कपको अध्यक्षजी अघि त्यहाँनिर पुगिसक्नु भएको छ। हामी चाहिँ अलिक वरै बसेर हेरिरहेको छौँ। अब हामी चाहिँ झापा 11 फुटबल क्लबको साथीहरूलाई चाहिँ उयो गर्नको लागि, सम्मान गर्नको लागि चाहिँ हामी यहाँ पर्खिरहेका छौँ। सर्च बोइज युनाइटेड यस्तै हो, हतपतमा हतार हतारै भयो नि त, बिना प्लान। र अहिले चाहिँ अब झापा 11 फुटबल क्लबको खेलाडीहरू आइसकेको छ सिक्किमको चिफ मिनिस्टर कप जितेर विनरको रूपमा जितेर यहाँ आइसक्नु भएको छ। Yes, finally here with trophy. यहाँ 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 यता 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 हो, यता यहाँ यहाँ कहाँ जानु?
यहाँ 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 झार्छ क्या।
यता आऊ न, यहाँ जाऊ न। यस, र finally here we are, Jhapa 11 football क्लबको इन्टायर टिम सबजना आइसक्नु भएको छ गाइस। सबजना welcome back with lot of thanks. सबैजना आउनु भएको छ हजुर। यस भाइ, के छ बाबु, आराम हो?
ल congratulation.
ल congratulation to you all of you यार। सबैजनालाई धेरै धेरै बधाई बधाई छ भाइ। ल भाइ सबजनालाई। र हाम्रो टोलीहरू चाहिँ अहिले यहाँनिर आइसकेको छ। अब उहाँहरूलाई हामी झापा गोल्ड कपको तर्फबाट स्वागत सम्मान। भाइ के छ, welcome back. ल बधाई छ भाइहरू सबजना। ए कोच, ल कोचलाई बधाई छ।
ल छोडिदेऊ। यो कहाँ अनि भिर्नु पऱ्यो?
टिम म्यानेजरलाई पनि बधाई छ। हाम्रो एकजना भाइ चाहिँ इन्जर्ड हुनुभएको रहेछ, तर ठिक भइहाल्छ, यस्तै हो खेलमा होइन। सबैजना यहीँ हुनुहुन्छ। ए ल जेके सर नमस्ते, ल बधाई छ सर, हजुर बधाई छ। दाजु नमस्ते, हजुर दाइ, दाजु नमस्ते, दाजु नमस्कार। ठिक छ, ठिक भइहाल्छ। ए खेलाडी यतिको यतिको खेलाडी अलिअलि पाक्ने हो नि त होइन, पाकिहाल्ने, अलि ठिकै हुन्छ, केही हुन्न। बिचरा भाइलाई अलिक हल्का फ्र्याक्चर भएको, लिगामेन्ट गयो होला।
यो चेक चाहिँ फेरि ब्याङ्कमा लाने होइन नि।
त्यस्तो त छैन सर। हाम्रो प्लेयरहरूलाई अहिले स्वागत सम्मान पनि भइसकेको छ उहाँहरूलाई। अब हामी स्वागत सम्मान सहित हजुर हजुर
एउटा हाम्रो ग्रुपमा फोटो झापा ग्रुपको पेजमा हालौँ न एउटा।
ए ल एउटा ग्रुप फोटो खिच्नु पर्ने भयो। ल सबैजना विथ ट्रफी इन बोर्डर, ल सबजना ल भाइ।
यता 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 त्यो बाटो उता।
देव साहब आउनु न सबजनालाई चाहिँ। हजुर ल ठिक छ, बस्नु न। With trophy. अब चाहिँ हाम्रो अघि चाहिँ सानपट्टि लाएर हाइलाक्समा चढेर आइएको थियो, अहिले ट्रकको पछाडि भएर सबै खेलाडीहरूलाई अगाडि हालेर हामी चाहिँ काँकरभिट्टाबाट हिँडिसकेको छौँ।
अनि त्यो हाइलाक्सै पछाडि उभिँदा भइहाल्थ्यो त यति त।
र त अनि किन नगरेको त? यहाँ सचिन सुब्बाको बिजोग हेरिहाल्नु।
के सोचेको थिएँ के भयो?
किरणजी अघि त हाइलाक्स पछाडि एसी खाएर आउँदै हुन्थ्यो त, यता ड्राइभरै अघि हाइलाक्स अहिले एकैचोटि खलासीमा झर्दै त्यो भएन यार। किरण सर एकचोटि
तिहारमा त है मुख कहाँ पाउँछ मान्छे?
किरण सर मुख चाहिँ बिहान कहाँसम्म धुनुहुन्छ प्लिज भनिदिनु त।
त्यस्तो नभन्नु कि दसैँमा टिका लाउँदा नि अक्षता 1.5 किलो जति लाग्छ।
त्यो हेर्दा त मेरो त धेरै रहेछ नि यार। किरण सरको हेर्दा त अनि
अनि उहाँभन्दा कम्ती छ भन्नु, त्यहाँभन्दा कम्ती चाहिँ यहाँभन्दा देखाइदिएँ।
उहाँको भन्दा मेरो कम भनेर मैले भने होइन, अनि अलिक त ठिकै हो रहेछ। लास्ट कम चाहिँ यहाँ रहेछ नि त तक्लु। आम्मामो
भाइटिका त लास्टमै
कम्ती मैले भने 1.5 किलो चाहिँ चामल लाग्छ दसैँमा।
1.5 किलो चामलको अक्षता लाउने हाम्रो किरण सर झापा गोल्ड कपको अहिले निर्वाचित सदस्य पनि हुनुहुन्छ होइन। अहिले हामी पुरा टिमलाई लिएर अगाडि आइरहेछौँ पुरै। अब हामी कहाँ इँटाभट्टा आइपुग्यो होइन सर। अब हामी पुरै यो यत्रो विनरको यो ट्रफीहरू लिएर ट्रकमा बसेर जानुपर्ने।
विनर भएको खेलाडीलाई पनि झगडा परेर कुट्यो है।
विनर होइन, विनर भएको खेलाडीलाई कुटेको होइन, खेलाडीले कुटेको। हाम्रो केटाहरू कडा हो नि त।
हानेको कि रेफ्रीलाई अनि पछि खेलाडीलाई।
ए अँ
ल सबजना अहिले आइसकेको छौँ। हामी चाहिँ खेलाडीहरू लिएर मेन हिरो झर्दैछ, एउटा दुइटा हिरोहरू अर्को पछाडिबाट। हेलो दाई, ट्रकमै ल्याएको। हेलो दाई, हेलो, के छ ठिकठाक? Hello hello. आइसकेको छौँ अहिले चाहिँ। बहिनीले भिडियो गरिन्जेल मैले हेरिबसेँ होइन, अब मेरो भिडियोमा तपाईँ हेरिबस्नु। अहिले चाहिँ हामी प्लानेट बेकरीमा छौँ, डबल सर्ट अमेरिकानो।
होइन? अनि यो चाहिँ प्लानेट चाहिँ ल cheers.
यता चियर्स। Cheers.
Cheers.
Americano double shot, single shot
American double double छ। यो तपाईँलाई यो प्लानेट बेकरी चाहिँ जब लकडाउनको बेला थियो, यो सिटी सेन्टर बल्ल बल्ल सुरु भएको थियो, त्यति बेला हामी चाहिँ we are the first customer क्या यहाँ।
यहाँ है।
हो क्या भन्नु त?
अँ हो,
तपाईँ हामी आएर बस्ने अड्डै यहीँ थियो क्या, कोही हुन्थेन, दुई तिनजना मान्छे हुन्थ्यो।
छेउमा यहाँ लुगा अड्डा पनि छ होइन?
यो अनि यो के भन्छ योहरू कति बढेछ क्या। म यो हेर्नु न, यो मनी प्लान्टहरू कस्तो कस्तो थियो क्या त्यति बेला। मनी प्लान्टै थिएन, भर्खर यहाँ कहाँबाट सुरु भएको थियो, अहिले यत्रो छरिएछ। सो त्यहाँ बहिनी, यहाँ अरू अरू बहिनीहरू सबैजना चेन्ज हुनुभएछ है बहिनी तपाईँहरू। ल के अरे सुरुमा कसो अरे,
वाइट टी लगेर दिएको होइन, यो स्पेसली यो गुलियो चिया खाने हुन्छ नि छेत्री बाहुन, उनीहरूलाई दिनु वाइट टी।
कसलाई चाहिँ दिनु हुँदैन त्यो पनि भन्नु न।
अब सम्मानित मेरो दाजु, आदरणीय दाजु भनेर सम्मान
दा यही हो है, अनुहार चाहिँ नपरेको तर पनि हामी इज्जत गरिरहेको।
म होइन भन्दिनँ, हो देख। रङ आएन भनेर चाहिँ यति हालेछ चिया होइन, अनि मुखमा हालिनु, अब त्यो त बर्ड मात्रै सिल्भर टिप्स होइन, मुखमा हालिसक्दाखेरि बौलाउने गरी तितो टर्र भयो।
तितो भयो प्रेसर उसको जहिले।
अनि तेरो चिया मन परेन अरे लास्टमा चाहिँ। अनि लगेर चाहिँ अनि फेरि अर्को मनिषालाई पनि दिएको थिएँ होइन, मनिषा दुईजनाले भेला पारेर फेरि उमाकान्त खनाललाई दिएछ ल बटुलेर। यस्ताहरू छ अनि यस्तोहरूलाई चिया दिनु
ल गाइज, म स्पेसलिटी वाइट टी खाएर मातेर ब्लड सुगर चाहिँ नि एकदम जिरो भएर हिँड्ने मान्छे प्रेम आचार्य हो।
यो कसम भनेको होला होइन, के भन्छ सिटिसी चिया दिनु मिल्छ भने अझ 1 किलो चिनी पनि दिनु,
भन्छ होला होइन, बरु त्यसो 1 किलो सिटिसी आखिरमा 300-400मा आइहाल्छ यहाँ पर।
अनि चिनी त्यो एक्स्ट्रा पऱ्यो क्या
चिनी त अनि यहाँ पारीबाट गयो पैसा दिनु नि चिनीको चाहिँ।
मा यो दाइहरूलाई। अनि म चिया रङ दिनु भनिसकेपछि भयो।
उसले फेरि त्यो वाइट टी 600-700 ग्राम ल्याइदिएको थियो क्या।
अनि त्यहाँभन्दा कति वाइट टी 600-700 ग्राम, राम राम राम
वाइट टी सुन्नु है, 12,000 रुपियाँ किलो चलिरहेको थियो त्यतिखेर,
यत्रो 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 पोको।
रेट।
रेट चलिरहेको। अनि उहाँ माथि जाँदाखेरि जुन हाम्रो के अरे त्यो अवार्ड थाप्न जाँदाखेरिको जुन त्यो सेतो प्याक थियो नि, त्यही प्याक ल्याएर दिएको।
लु जाउँ ल, यति भए पुग्यो मलाई। म अबदेखि मैले चिया के खुवाउने भनेर बुझिसकेँ त।
छिमेकी मित्र राष्ट्र भारतको अत्यन्तै प्रतिष्ठित प्रतियोगिता
नमस्कार, म त एउटा सानो प्रोग्राममा छु हो,
All India Chief Minister's Gold Cup football टुर्नामेन्टको 10औं संस्करण, सिक्किमको यो टुर्नामेन्टको 10औं संस्करण जो भर्खरै सिक्किमको नाम्चीमा जनवरी 9 देखि 21सम्म सम्पन्न भएको थियो।
फर्किँदा निस्किनु न त मेरोमा। ल।
त्यो प्रतियोगितामा विभिन्न क्षेत्रका च्याम्पियन बनेर आएका टिमहरू म यहाँहरूलाई अलिकति स्मरण गराउँ। भुटानको ट्रान्सपोर्ट युनाइटेड भुटानको अत्यन्त प्रतिष्ठित टिम थियो। श्री जलकुमार गुरुङज्यूलाई सादर अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण फुटबल प्रेमी महानुभावहरू, जसले झापाली माटोलाई, झापा 11 फुटबललाई आफ्नो माया, सद्भाव र सहयोग प्रदान गर्ने गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई एकमुष्ट आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु।